नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल जेठ 29 गते शुक्रबार, नेपाल सम्वत 1146 अनलागा, ईस्वी सम्वत जुन 12 2026। चन्द्रमान अनुसार अधिक ज्येष्ठ कृष्ण पक्षको द्वादशी तिथि दिउँसो 4:16 रहनेछ। भरणी नक्षत्र राति 1:56 रहनेछ। आज चन्द्रमा मेष राशिमा रहनेछन्। आज सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त बेलुका 6:58 हुनेछ। आज कुनै पनि शुभ कार्यका लागि पूर्व अथवा उत्तरतर्फ फर्केर नै कार्यहरू गर्नु राम्रो हुनेछ। आज प्रदोषको व्रत पनि परेको छ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। आजको दिन आत्मबल र उत्साह बढ्ने देखिन्छ। कार्यक्षमता अथवा कार्यक्षेत्रमा सोचे जस्तै योजनाहरू तपाईँका समयमै बन्नेछन्। मान सम्मान मिल्नेछ। दिनको उत्तरार्धको समयमा आर्थिक क्षेत्र थप सुधार हुनेछन्। रोकिएका धनहरू फिर्ता हुनेछन्। स्वादिष्ट भोजनको अवसर पनि मिल्नेछन्। वृष राशि। सुरुको समय खर्चको मात्रा अत्यधिक बढ्न सक्ने देखिन्छ। कामकाजमा पनि केही ढिलासुस्ती हुन सक्नेछन्, तर दिनको उत्तरार्धको समय भने परिस्थिति तपाईँको पूर्ण रूपमा अनुकूल बन्नेछ। शारीरिक स्फूर्ति र मानसिक प्रसन्नताहरू बढ्नेछन्। नयाँ योजनाहरू पनि सफल हुनेछन्। व्यक्तित्वको निकै प्रशंसा हुनेछ। मिथुन राशि। दिनको पहिलो भाग आम्दानी र लाभका दृष्टिकोणले निकै राम्रो रहनेछ। पुराना रोकिएका धनहरू पनि तपाईँलाई प्राप्त हुनेछ, तर पछिल्लो समय भने खर्चको मात्रा केही बढ्न सक्ने देखिन्छ। विशेष गरी विलासिता र परोपकारका कामहरूमा, यात्राका क्षेत्रमा पनि धनहरू खर्च हुने योग देखिन्छ। कर्कट राशि। सुरुवातीको समय कार्यक्षमता अथवा कार्यक्षेत्रमा वर्चस्व र प्रभावहरू बढाउने खालको देखिन्छ। नयाँ व्यावसायिक जिम्मेवारी वा पदोन्नतिको अवसरहरू पनि आउनेछन्। दिनको उत्तरार्धको समयमा आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। मित्रहरूको सहयोगले ठूला योजनाहरू अगाडि बढ्नेछन्। सिंह राशि। दिनको सुरुमा भाग्यले राम्रो साथ दिनेछ। धार्मिक तथा वैदेशिक क्षेत्रमा यहाँका रुचिहरू बढ्नेछन्। दिनको पछिल्लो समयमा कार्यक्षेत्रमा तपाईँको वर्चस्व र प्रभावहरू थप बढ्नेछन्। सरकारी र प्रशासनिक कामहरू सहजै सम्पन्न हुनेछन्। पिताको सहयोगले पनि यहाँका महत्त्वपूर्ण कामहरू मिल्नेछन्। कन्या राशि। सुरुको समयमा स्वास्थ्यमा अलि उतार चढावहरू आउन सक्छन्, त्यसैले सतर्कता अपनाउनु राम्रो हुनेछ। जोखिमपूर्ण लगानीहरू नगर्नु नै बुद्धिमानी हुनेछ। दिनको उत्तरार्धमा भने परिस्थिति अनुकूल बन्नेछ। भाग्यले साथ दिनेछ। पुराना बाधाहरू पनि हट्नेछन्। आध्यात्मिक कार्यमा मन जानेछ। तुला राशि। व्यापार व्यवसाय र दाम्पत्य जीवनका लागि दिनको पूर्वार्ध निकै सुखद रहनेछ, फलदायी रहनेछ। साझेदारीका कामकाजबाट लाभ मिल्नेछ, तर पछिल्लो समयमा स्वास्थ्यमा अचानक मन्दी आउन अथवा समस्या आउन सक्नेछ। कामकाजमा पनि अवरोध हुन सक्ने भएको हुनाले सतर्कता अपनाउनु पर्नेछ। वृश्चिक राशि। तपाईँको कार्यक्षमताहरू बढ्नेछन्। शत्रुहरू पराजित भएर जानेछन्। पुराना ऋण तथा विवादहरू पनि सुल्झिनेछन्। दिनको उत्तरार्धको समय भने दाम्पत्य जीवन र प्रेम सम्बन्ध अझै सुमधुर बन्ने देखिन्छ। व्यापार व्यवसायमा पनि नयाँ सम्झौताहरू हुनेछन्। धनु राशि। बौद्धिक र रचनात्मक कार्यमा रुचिहरू बढ्नेछन्। विद्यार्थीहरूका लागि पनि अध्ययनमा राम्रो सफलता पाइने दिन्छ। सन्तान पक्षबाट सुखद समाचार मिल्नेछ। पछिल्लो समयमा कार्यक्षेत्रमा सहकर्मीहरूको राम्रो साथ पाइनेछ। प्रतिस्पर्धीहरू सजिलै पराजित हुनेछन्। मकर राशि। सुरुमा घरायासी मामिला अथवा पारिवारिक विषयलाई लिएर केही मानसिक चिन्ता र कार्यक्षेत्रमा केही चापहरू बढ्नेछन्। उत्तरार्धको समय भने परिस्थिति अनुकूल बन्नेछ। रचनात्मक कार्यमा रुचिहरू पनि बढ्नेछन्। प्रेम जीवन सुमधुर बन्नेछ। बौद्धिक क्षेत्रबाट लाभ मिल्नेछ। कुम्भ राशि। हिम्मत, पराक्रम र उत्साहमा वृद्धि हुनेछ। दाजुभाइ तथा नजिकका मित्रहरूको सहयोगले अधुरा योजनाहरू पनि पुरा हुनेछन्। पछिल्लो समयमा भने पारिवारिक वा घरायसी विषयमा बढी केन्द्रित हुनुपर्ने देखिन्छ। घरमा आमाको तथा घरका महिलाहरूको स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने देखिन्छ। मीन राशि। आर्थिक दृष्टिकोणले दिनको पूर्वार्ध निकै उत्तम रहनेछ। धन सञ्चित र बैंकिङ कार्यका लागि समय अनुकूल छ। उत्तरार्धको समयमा हिम्मत र उत्साहहरू अझै थपिएर जानेछन्। सञ्चार, लेखन क्षेत्रसँग सम्बन्धित कामकाजहरूबाट राम्रो प्रतिफल मिल्नेछ। छोटो यात्रा नै तपाईँका लागि निकै फलदायी हुन सक्नेछन्। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। हस्त नमस्कार।